यदि साथी तपाईँले पनि आफ्नो मोबाइलमा फोटोलाई एडिट गर्न धेरै मनपर्छ भने, धेरै इन्ट्रेस्टेड हुनुहुन्छ भने फोटो एडिटिङमा, सिम्पली यो भिडियो अन्तर्गत रहेर तपाईँले जान्न सक्नुहुन्छ कि कसरी कुनै पनि फोटोलाई के भन्छ कार्टुनको फोटोमा एक्सचेन्ज गर्न सकिन्छ। सिम्पली त्यो कार्टुनको फोटो बनाउन सकिन्छ ओन्ली 1 सेकेन्डमा साथीहरू। ओके, सिम्पली यो भिडियो अन्तर्गत रहेर तपाईँले चाहिँ जान्न सक्नुहुन्छ। एन्ड साथीहरू मैले यो भिडियोमा तपाईँले के भन्छ गरेर नै देखाउने छु कि कसरी मैले कुनै पनि फोटोलाई के भन्छ कार्टुनको फोटोमा चेन्ज गर्छु। ओके, एन्ड साथीहरू कुन एप्लिकेसन मैले युज गरेँ त्यो कार्टुन के भन्छ बनाउने गर्छु भन्ने कुरा यो भिडियो अन्तर्गत रहेर तपाईँले चाहिँ जान्न सक्नुहुनेछ। सो साथीहरू भिडियो सुरु गर्नुभन्दा अगाडि म मनोजन स्वागत छ तपाईँले मेरो युट्युब च्यानल टेक्निकल मनोजमा। सो साथीहरू let's start the video. So साथीहरू तपाईँले यसका लागि के गर्नुपर्ने हुन्छ भन्दाखेरि एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। एन्ड एप्लिकेसन त्यो डाउनलोड गरिसकेपछि सिम्पली त्यसलाई ओपन गर्नुपर्ने हुन्छ। साथीहरू एप्लिकेसनको नेम मैले भिडियोको चाहिँ लास्टमा भनिदिनेवाला छु, because मैले तपाईँले के भन्छ देखाउने छु प्रुफ कि कसरी तपाईँले के भन्छ कुनै पनि फोटोलाई के भन्छ एनिमेटेडमा तपाईँले के भन्छ कन्भर्ट गर्न सक्नुहुन्छ, कार्टुनको जस्तो बनाउन सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ तपाईँले जुन आइटम यहाँ हेर्न सक्नुहुन्छ धेरै किसिमका आइटमहरू छन् जुन तपाईँले मनपर्छ सिम्पली बनाउन सक्नुहुन्छ। ओके, सिम्पली मैले के गर्छु कार्टुनको जस्तो बनाउन खोज्छु भने यो यसलाई के भन्छ मैले ओपन गर्छु। ओके, यति ओपन गरिसकेपछि एउटा मैले इमेज चुज गर्छु। ओके, हेर्न सक्नुहुन्छ मैले यो इमेज चुज गरेँ। यसलाई के भन्छ क्रप फोटोमा सिम्पली तपाईँले म्यानेज गर्न सक्नुहुन्छ तपाईँको रिक्वायरमा। ओके, मैले यति गर्छु एन्ड सिम्पली के गर्छु भन्दाखेरि यसलाई यति गरेर ओके गर्छु। ओके गरिसकेपछि हेर्न सक्नुहुन्छ प्रोसेसिङ हुन्छ एकछिन। तपाईँको फोटो कति एमबीको छ त्यसमा पनि डिपेन्ड गर्छ एन्ड तपाईँको नेटवर्क कति फास्ट छ वा स्लो छ प्रोसेसिङ त्यसले पनि डिपेन्ड गर्छ। ओके साथीहरू हेर्न सक्नुहुन्छ प्रोसेसिङ भइरहेको छ। एन्ड हेर्न सक्नुहुन्छ तपाईँको अगाडि यस्तो टाइपको प्रोसेसिङ भइसकेपछि त्यो इमेजको के हुन्छ फर्महरू कार्टुनको फर्महरू यहाँ खुल्नेछ। ओके, अब तपाईँले चाहिँ जुन हेर्न सक्नुहुन्छ ट्याक्कै म्याचिङ छ त्यो फोटोसँग। ओके, सिम्पली तपाईँले जुन फोटो मनपर्छ यहाँदेखि चुज गर्न सक्नुहुन्छ। सिम्पली मैले यो फोटोलाई सपोज चुज गर्छु। ओके, हेर्न सक्नुहुन्छ अब फेरि प्रोसेसिङ लिन्छ एकछिन। कसरी गर्छु भन्दाखेरि सिम्पली हेर्न सक्नुहुन्छ यहाँ थर्ड तिनवटा आइकन 3 डट छ। सिम्पली 3 डटमा क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ सेभ टु डिभाइसमा क्लिक गर्छु। एकचोटि क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ डाउनलोडको अप्सन आयो। हेर्न सक्नुहुन्छ डाउनलोडमा सिम्पली क्लिक गर्छु। डाउनलोडमा क्लिक गरिसकेपछि यस्तो चाहिँ के रेटिङ आउँछ। ओके, त्यसपछि डाउनलोडमा क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ यो के हुन्छ इमेज सेभड भइसकेको छ। ओके, सो फोटो तपाईँको ग्यालरीमा सेभ भइसकेको छ। ओके साथीहरू, अब तपाईँले के गर्न सक्नुहुन्छ हेर्न सक्नुहुन्छ यहाँ धेरै किसिमको अप्सनहरू छन्। सिम्पली तपाईँले जुन अप्सन मनपर्छ सिम्पली त्यसमा क्लिक गरेर तपाईँले के भन्छ ग्यालरीबाट फोटो सेलेक्ट गरेर तपाईँले के भन्छ के गर्न सक्नुहुन्छ आफ्नो चाहिँ फोटोलाई एडिट गर्न सक्नुहुन्छ।
सो साथीहरू आशा गर्दछु कि तपाईँले के भन्छ यो भिडियो हेरेर तपाईँले के भन्छ अब सिकिसक्नु भएको छ कि कसरी कुनै पनि सिम्पल इमेजलाई तपाईँले के भन्छ एनिमेटेड इमेजमा कन्भर्ट गर्न सक्नुहुनेछ। ओके, सो साथीहरू अब त्यो एप्लिकेसनको के नाम हो भन्दाखेरि जुन मैले एप्लिकेसन युज गरेर मैले एनिमेसन इमेज बनाएको छु यो एप्लिकेसनको नाम के हुन्छ टर्न मी भन्ने। तपाईँले प्ले स्टोरमा गएर यदि TOON turn ME me search गर्नुभयो भने सिम्पली तपाईँले के भन्छ टर्न मी एप्लिकेसनलाई त्यहाँबाट इन्स्टल गरेर सिमिलरली त्यसलाई के भन्छ ओपन गरेर तपाईँले के गर्न सक्नुहुन्छ कुनै पनि इमेजलाई के भन्छ सिमिलरली एनिमेटेड इमेजमा कन्भर्ट गर्न सक्नुहुन्छ। सो साथीहरू आजको लागि यति। भिडियो मनपर्छ भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, एन्ड च्यानलमा पहिलोपटक आउनुभएको च्यानललाई सब्सक्राइब गर्नुहोस्। सो साथीहरू thank for watching.